पार्टी भर्खरै एक वर्ष उदाउँदै गरेको, बा आमाहरूले माया गरेको, दिदी बहिनीहरूले माया गरेको र युवा भाइ बहिनीहरूले माया गरेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि म्याग्दे गाउँपालिकाले आज यस कार्यक्रममा सहभागी हुने जुन मौका दियो, उहाँहरूलाई म मेरो दलको तर्फबाट, मेरो पार्टीको तर्फबाट उहाँलाई सम्मान प्रकट गर्दछु, आभार व्यक्त गर्दछु। सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म म्याग्देको समग्र विकासको निम्ति यो पुस्तिका उहाँहरूले निकाल्नु भएको छ। यो पुस्तिकामा उहाँहरूले सबै चिज राम्रो लेख्नु भएको होला। हामीले केही समय पहिला कार्यकारीजीसँग यो तपाईँहरूको बजेट बन्दैछ, यो विषयमा हामीलाई केही डकुमेन्ट्रीहरू दिनुहोस्, हामी अध्ययन गर्छौँ, केही सुझाव दिन्छौँ भनेर गएका पनि थियौँ। चानसवश उहाँको सफ्टवेयरमा त्यो सबै इन्ट्री भइसकेका थिएन। हामी यस्ता चिजहरू खोज्न आफ्नो पालिकामा हामी हरदम लागेर निस्केका पनि थियौँ। हामी चानसले त्यतिखेर केही सुझावहरू प्रस्तुत गर्ने मौका पनि मिलेन। खैर, अब यति हाम्रो म्याग्देका बुद्धिजीवीहरूले लेख्नुभएको केही प्रशासनिक निकै पनि राम्रै लेख्नुभयो होला। यसको अब तपाईँहरूले लक्ष्य त लिनुभएको छ, यसको इम्प्लिमेन्ट, यसलाई तपाईँहरूले कार्यान्वयन पक्ष कति तपाईँ दह्रोसँग अगाडि बढ्नुहुन्छ, हाम्रो हेराइ त्यहाँनिरमा छ। हामीले त्यहाँनिर तपाईँहरूलाई राम्रो गर्नको लागि झकझक्याउने छौँ, नराम्रो गर्नुभयो भने हामी तपाईँलाई सिट्ठी बजाउने छौँ भन्ने हामी तपाईँहरूलाई चाहिँ एउटा राम्रोको लागि तपाईँहरू अगाडि बढ्नुहोस्। मुलुकमा हाम्रो म्याग्दे पालिकामा तपाईँहरूले राम्रो देखाउनुपर्छ। जो सङ्घीय गणतन्त्र नेपालको मध्य भागमा रहेको म्याग्दे गाउँपालिका नेपालकै बिच भागमा छ, यति सुन्दर गाउँपालिका छ जसको 17 किलोमिटर मध्य भागबाट राजमार्ग, पृथ्वी राजमार्गले चिरेको छ। यसको विकासको, यसको समृद्धिको यति सजिलो आधारहरू छ जो राजमार्गबाट 15 मिनटमा तपाईँ प्रत्येक वडाहरूको सातै वडाको वडा भवनहरूमा तपाईँहरू पुग्न सक्नुहुन्छ। तपाईँहरू यो भूगोलले पनि तपाईँहरूलाई एकदम सजिलो बनाइदिएको छ। हामी वास्तवमा म्याग्देवासी जुन पहिचान सहितको एउटा चाहिँ एउटा पुरानो म्याग्देदेखि नै सुरुदेखि नै जति सजिलो सबै हिसाब किताब सबै काम कर्तव्य गर्नलाई हामीलाई भूगोलले नजिक, काठमाडौँ नजिक, पोखरा नजिक, सबै हिसाबले नजिक हाम्रो पर्यटनीय ठाउँहरू पनि छ। हाम्रो आर्थिक उत्पादन गर्ने हाम्रो सुन्तला बगानहरू प्रशस्त छ। हाम्रो सिङ्गो फाँट पनि हरियाली छ। यहाँ तपाईँको कृषियोग्य भूमिहरू छ हिजो, र यहाँ औद्योगिकरणको पनि केही सम्भावनाहरू रहेको छ। योप्रति पनि पालिकामा नेतृत्वमा रहनुभएका हाम्रा अभिभावकहरूले त निकै सुझबुझका साथ जनताको समृद्धिको यात्रामा टेवा पुर्याउनु हुनेछ र म उहाँहरूले गरेको कामप्रति नजिकबाट अध्ययन गरेर बसिरहेको छु। उहाँहरूले 79-80 को जुन उहाँहरू निर्वाचित भएर आउनुभयो, उहाँहरूले एकीकृत घुम्ती शिविर भनेर स्वास्थ्य शिविर चलाउनु भयो। 13-14 हजार सेवा गरेर सेवा गर्ने मौका, सेवा लिने मौका दिनुभयो। त्योप्रति म गाउँपालिकाको सिङ्गो टिम, कर्मचारी मित्र, सिङ्गो गाउँपालिका, सम्पूर्ण वडा, सम्पूर्ण प्रतिनिधिलाई म धन्यवाद पनि दिन चाहन्छु। मेरो दलको तर्फबाट धन्यवाद दिन चाहन्छु। त्यस्तै आउँदा दिनहरूमा देशमा अहिले लम्की स्किन जस्तो रोग लागेर हाम्रो कृषि प्रधान देश, हाम्रो म्याग्दे कृषिमै आधारित भूगोल, लम्की स्किन जस्तो डरलाग्दो रोगबाट गाई बस्तुहरू प्रशस्त रूपमा क्षति हुन गएको छ। यो नोक्सानीबाट बचाउन तपाईँहरूले यो कार्ययोजनामा के लिनुभएको छ? यो नयाँ भर्खरै मात्रै भित्रिएको रोग छ। यसले नेपालमा आज बिहान मात्रै मैले डाटामा सुनेको, एउटा समाचारमा सुनेको 1 अरब 26 करोड रुपियाँ बराबरका हाम्रो पशु क्षति भइसकेको छ र तनहुँमा मात्रै यही चाहिँ यस रोगले आजसम्म तपाईँको 26 तनहुँमा पनि 839वटा गाई, 281वटा गोरु, 4335वटा भैँसी, 64वटा भैँसी राँगो, 64वटा भैँसी र दुईटा राँगा गरेर यो लम्की स्किन भन्ने रोगबाट हाम्रो चाहिँ किसानहरूको क्षति भएको छ। यो प्रति तपाईँहरू बेलैमा बेलैमा तपाईँहरूले कृषि विज्ञहरूसँग समन्वय गर्नुहोला, नजिकै पालिकामा विज्ञहरू होला, अब नजिकै प्रदेश सरकार छ, तपाईँहरूले जनताको यो कृषिसँग आधारित यो चिजलाई तपाईँहरूले बेलैमा ध्यान दिनुहोला। यो चाहिँ गर्न सक्नु भएन, तपाईँहरूको खबरदारीको लागि हामी तपाईँहरूलाई सिट्ठी फुकिरहेका हुनेछौँ।
र तपाईँहरूले यति पनि गर्न सक्नु भएन, जनताको आवाजलाई तपाईँहरूले मुखरित गर्न सक्नु भएन भने आगामी दिनमा निश्चय पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू आम नेपालीले रुचाएको पार्टीमा तपाईँलाई घन्टी बजाउन सक्नेछन्। तपाईँहरू सुधार्ने मौका छ, तपाईँहरूले नराम्रो गर्ने छुट छैन, राम्रो मात्रै गर्नुहोस्। राम्रो गर्न तपाईँहरूलाई हामी साथमा साथ छौँ, हामी सकारात्मक प्रतिपक्षी हुन्छौँ। तपाईँहरूलाई साथमा लिएर हामीलाई साथमा लिएर तपाईँहरू हेर्नुहोस्। हाम्रो काम पेसा हो, व्यवसाय हो, हामीलाई राजनीति गर्नु छैन। राजनीति गर्ने परिस्थिति तपाईँहरू नपार्नु होला भन्ने म आग्रह गर्दै म मेरो आफ्नो चाहिँ सानो भनाइ यहाँ राख्दै।